यहाँको कालिम्पोङ खण्ड 1 को तपाईँ चेयरम्यान हुनुहुन्छ होइन, भाइस चेयरम्यान भएर तापनि तपाईँले मङ्पुमा तपाईँले विशेष रूपले काम गरिरहेको हामी देखिरहेको छौँ।
Vice chairman.
वास्तवमा चाहिँ किन तपाईँले गर्नुपर्ने हुन्छ मङ्पुमा? अन्यमा चाहिँ त्यति साह्रो हामी देखिरहेको छौँ हामीले।
Good question होला है।
अहिले हामीले हेऱ्यौँ भने सबैजना जति पनि पदमा बसेका व्यक्तिहरू छ, प्रायः विवादित व्यक्तिहरू हामी देख्छौँ। उहाँको बोलीदेखिको लिएर उहाँले गरेको कतिवटा कुराहरूसँग अनि तपाईँ चाहिँ अलिकति फरक किसिमले गरिरहेको हामीले देखिरहेको छौँ। अनि यो गर्नुमा तपाईँको एउटा जुन किसिमले तपाईँले आजसम्म एउटा कार्य गरिराख्नु भएको छ, अब भोलिको दिनमा मान्छेले हामी यो कुरा पनि सुन्दैछौँ कि उत्तम राईलाई सभासदको रूपमा पनि देख्न सकिन्छ भन्ने कुराहरू पनि मानिसले सायद चाहना गरेको कुरा पनि हामीले सुनिरहेको छौँ। र आगामी दिनमा अथवा 2027को म सिधै सोधिहाल्छु, 27को इलेक्सनमा उत्तम राईलाई मङ्पु लाप्चा समष्टि अथवा कुनै पनि समष्टिबाट एउटा उम्मेदवारको रूपमा अथवा सभासदको उम्मेदवारको रूपमा देख्न सकिन्छ वा सकिँदैन?
डेमोक्रेसी भन्ने जग्गा अहिले, किनभने अहिले हेर्नुहोस् पहाडमा कति शान्ति भएको छ भन्ने कुरा हिजो मात्रै तपाईँले सायद फोटो हेर्नुभयो होला होइन। अजय एडवर्ड, हाम्रो श्रीमान अनित थापाज्यू अनि रुदुन लेप्चाज्यू र जो चाहिँ तिनजना बसिरहेको फोटो तपाईँले यसलाई नै भन्छ नि होइन। अब जुन चाहिँ टाइममा चाहिँ अब अर्को पार्टीको मान्छे देख्ने बित्तिकै कुट्ने होइन, अर्को पार्टीको मान्छे देख्ने बित्तिकै हिर्काउने सिचुएसन त्यो समयमा थियो भने अहिले सँगै बसेर है उहाँले अब एउटा हामीले शान्ति फर्काएर ल्याएको छ भन्ने प्रमाण हिजो पनि मैले देख्नु पाएँ।
नमस्कार सम्पूर्णमा। र अहिले हामी समक्ष कालिम्पोङ ब्लक 1 का भाइस चेयरम्यान उत्तम राईजी हुनुहुन्छ, अनि जो चाहिँ अहिले वर्तमान समयमा चाहिँ एकदमै सोसल मिडियाको भाषा हो भने चाहिँ एकदम ट्रेन्डिङ हुनुहुन्छ। र उहाँले चाहिँ त्यो कुन विषयमा ट्रेन्डिङ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले सामाजिक रूपमा चाहिँ एकदमै राम्रो कार्य गरिराख्नु भएको छ। र गाउँ समाजमा जति पनि हामी ग्रामीण क्षेत्रमा हामी डुल्छौँ अनि बातचित गर्छौँ र उहाँको एउटै कुरा हामीले सुनिरहेको छौँ कि उत्तम राईले चाहिँ धेरै गर्दैछ अनि गरिरहेको छ, एउटा विश्वासको कारण बन्दै गइरहेको हामीले देखिरहेको छौँ। र सबैभन्दा पहिला हामी तपाईँलाई स्वागत गर्छौँ।
नमस्ते। र जति पनि हाम्रो मङ्पु क्रोनिकल अनि दिल्ली पब्लिक टाइम्स है, पब्लिक टाइम्स हेर्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई म नमस्कार गर्न चाहन्छु र तपाईँलाई पनि पहिला चाहिँ thank you भन्न चाहन्छु।
हामी धेरैजना मानिससँग बातचित गरिरहेको हुन्छौँ अनि उत्तम राईप्रति धेरै मानिसहरूको आस्था अनि विश्वास पनि जाग्दै गएको भन्ने हामीलाई प्रतीत पनि भइरहेको छ। र जुन कार्य गरिराख्नु भएको छ निस्वार्थ भावनाले वा भोलिको दिनमा कुनै किसिमको राजनीतिक क्षेत्रमा अगाडि बढ्ने एउटा मोटिभ पनि छ कि भन्ने पनि हुन्छ, यस विषयमा के छ?
हजुर, र एकदमै राम्रो। अनि तपाईँको त म हेर्छु नि त होइन, तपाईँको टफै हुन्छ क्वेसनहरू। र अब नपस्नु भन्दा भन्दा मैले पहिला पनि तपाईँसँग इन्टरभ्यू लिएको, तपाईँले लिनुभएको नि मेरो होइन, नपस्नु भन्दा भन्दा पनि राजनीति क्षेत्रमा पसेपछि काहीँ न काहीँनिर एउटा अब है, अनि हामीले पब्लिकलाई काम गर्नुपर्ने हुन्छ। अनि पब्लिकले मौका दिएको छ मलाई है 5 साल, अनि त्यही अनुसारले मैले 5 सालको लागि पब्लिकको लागि काम गरिरहेको छु। फेरि भोलि आउने दिनमा उहाँहरूले फेरि पनि उत्तमलाई एउटा मौका दिनुपर्छ भन्नुहुन्छ भने त्यति बेला अब म अवश्य नै अब त्यति बेला पनि पब्लिकको लागि नै उठ्नेछु।
अहिले हामीले हेऱ्यौँ भने सबैजना जति पनि पदमा बसेका व्यक्तिहरू छ, प्रायः विवादित व्यक्तिहरू हामी देख्छौँ। उहाँको बोलीदेखिको लिएर उहाँले गरेको कतिवटा कुराहरूसँग अनि तपाईँ चाहिँ अलिकति फरक किसिमले गरिरहेको हामीले देखिरहेको छौँ। अनि यो गर्नुमा तपाईँको एउटा जुन किसिमले तपाईँले आजसम्म एउटा कार्य गरिराख्नु भएको छ, अब भोलिको दिनमा मान्छेले हामी यो कुरा पनि सुन्दैछौँ कि उत्तम राईलाई सभासदको रूपमा पनि देख्न सकिन्छ भन्ने कुराहरू पनि मानिसले सायद चाहना गरेको कुरा पनि हामीले सुनिरहेको छौँ। र आगामी दिनमा अथवा 2027को म सिधै सोधिहाल्छु, 27को इलेक्सनमा उत्तम राईलाई मङ्पु लाप्चा समष्टि अथवा कुनै पनि समष्टिबाट एउटा उम्मेदवारको रूपमा अथवा सभासदको उम्मेदवारको रूपमा देख्न सकिन्छ वा सकिँदैन?
र यो अब म चाहिँ के भन्छु भने नि, अब तपाईँले अब 2027को इलेक्सन कुरा गरिहाल्नुभयो र यो चाहिँ अब हाम्रो डिसिजन लिने चाहिँ मेरो डिसिजन चाहिँ कसले लिन्छ भने मेरो पहिला त मेरो जनताले लिन्छ, अनि सेकेन्डमा हाम्रो श्रीमान अनित थापाज्यूले लिनुहुन्छ मेरो डिसिजन। किनभने आज म जहाँ छु उहाँको ब्लेसिङ्स, उहाँको माया है, उहाँको विश्वासले यहाँ छु होइन। अनि अब साथसाथै सँगसँगै अनि जनताको एउटा मायाले म यो जग्गामा छु है। मैले 27, मैले 28 केही सोचेको छुइनँ, बट मैले काम गर्नुपर्छ एज अ पब्लिक रिप्रेजेन्टेटिभ है। अनि प्रजातान्त्रिक मोर्चाको एउटा म मङ्पु लाप्चा समष्टिको एज अ भाइस प्रेसिडेन्ट है, त्यो अनुसारले मैले मङ्पू क्षेत्रमा काम गर्नुपर्छ। अनि कालिम्पोङतिर पनि तपाईँले गरेको देखिरहनु भएको छ। अनि एज अ कालिम्पोङको पञ्चायतको भाइस चेयरम्यान भएको कारणले गर्दा कालिम्पोङमा पनि मैले धेरै जग्गामा कामहरू गरिरहेको छु।
अहिले वर्तमान समयमा दार्जिलिङमा तपाईँहरू त अब सत्तासीन पार्टीहरूसँग अथवा सत्तासीन पार्टीहरू तपाईँहरू हुनुहुन्छ, के काहीँ कतै कमी कमजोरी चाहिँ कुन क्षेत्रमा भइरहेको जस्तो छ?
मलाई त लाग्छ है, अहिले अब के छ भने त्यो जज गर्ने मेरो त्यस्तो उयो छैन। अनि म अरूले के गर्दैछ के गर्दैन म त्यो हेर्दिनँ पनि, हेर्नुहोस् है, किनभने मैले के गर्नुपर्छ त्यो मलाई थाहा हुनुपर्छ है, मैले कहाँ गर्दैछु त्यो मलाई थाहा भएको हुनुपर्छ। अनि कहाँनिर के कमजोरी कमी भन्ने कुरा चाहिँ अब त्यो मलाई त्यस्तो म त्यो चासो लिइबस्दिनँ क्या।
भोलिको दिनमा तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने काहीँ कतै यस्तो ठाउँ छ कि जुन ठाउँमा चाहिँ तपाईँ यो ठाउँमा गएर चाहिँ मैले कार्य गर्नुपर्ने रहेछ भन्ने कुनै तपाईँले सोचिराख्नु भएको छ?
होइन, अब भोलिको दिनमा म त्यो जग्गामा पुग्छु भनेर मैले काम गर्नुपर्छ भने मैले सबै जग्गाको लागि काम गर्नुपर्छ, किनभने म एउटा गोर्खा भइसकेपछि जहाँ पनि गोर्खा बसेको हुन्छ त्यो जग्गामा मैले काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई एज अ गोर्खा है। अनि अब त्यो जग्गामा पुगेपछि पनि म फेरि यस्तै नै काम गर्छु, जनताकै काम गर्छु, किनभने अब मान्छेको त्यस्तो ठुल्ठुलो एक्सपेक्टेसन छैन कि जुन चाहिँले चाहिँ अब पर्सनल्ली मलाई अब त्यो ठुल्ठुलो चिजहरू माग्ने है। अनि उहाँहरूको सानसानो चाहनाहरू छ, सानसानो उहाँहरूको इच्छाहरू छ कि मैले जुन चाहिँ हामीले पुरा गर्न सक्छौँ।
हामी 86को आन्दोलनको कुरा गऱ्यौँ भने 2007 देखिको यता जब आन्दोलन भयो दुईवटा, अनि त्यसपछि अनित थापाजीको राजकाल हेर्नु भने हामीले मोटामोटी तिनवटा हामीले देखिसकेको छौँ। अनि सुभाष घिसिङको पालामा पनि हातापाईहरू भएर मर्डरहरू भएको देखियो। अनि त्यसको साथमा विमल गुरुङको पालिमा पनि मर्डरहरूको हामीले देख्यौँ। अनि अहिले आएर अनित थापाज्यूले भन्नुहुन्छ मैले शान्ति फर्काएर ल्याएको छु, पहाडमा गणतन्त्र फर्किएर आएको छ भन्नुहुन्छ। तर उहाँकै शासनकालमा चाहिँ पत्रकार मनोज बोगटी, उमेश परियारमाथि, त्यसको साथमा सुदन गुरुङमाथि पनि हमला हुन्छ। अनि यो चाहिँ अहिले सत्तारूढ पार्टीको कारणले गर्दा नै हो भन्ने कुरो सायद तपाईँले पनि यो विदितै भएको कुरो हो। अनि यो एउटा तपाईँ एउटा कालिम्पोङ ब्लक 1 को उपसभापति हुनुहुन्छ, तपाईँ यही पार्टीसँग जोडेर काम गरिराख्नु भएको छ। अनि यस विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
र म हेर्नुहोस् ल, डेमोक्रेसी भन्ने जग्गा अहिले, किनभने अहिले हेर्नुहोस् त पाहाडमा कति शान्ति भएको छ भन्ने कुरा हिजो मात्रै तपाईँले सायद फोटो हेर्नुभयो होला होइन, अजय एडवर्ड, हाम्रो श्रीमान अनित थापाज्यू अनि रुदन लेप्चाज्यू र जो चाहिँ तिनजना बसिरहेको फोटो तपाईँले यसलाई नै भन्छ नि होइन। अब जुन चाहिँ टाइममा चाहिँ अब अर्को पार्टीको मान्छे देख्ने बित्तिकै कुट्ने होइन, अर्को पार्टीको मान्छे देख्ने बित्तिकै हिर्काउने सिचुएसन त्यो समयमा थियो भने अहिले सँगै बसेर है उहाँले अब एउटा हामीले शान्ति फर्काएर ल्याएको छ भन्ने प्रमाण हिजो पनि मैले देख्नु पाएँ। अनि मलाई एकदमै खुसी लाग्यो कि म चाहिँ कस्तोको फलोवर हो भन्नुहुन्छ भने चाहिँ जस्तो दार्जिलिङमा अहिले अनित थापा जस्तो अनि हाम्रो रुदेन सर जस्तो उहाँहरू जस्तो मान्छेको फलोवर चाहिँ म हो भन्ने मलाई त्यो पनि गर्व लाग्छ क्या।
भनेपछि तपाईँको विचारमा जुन हाम्रो जिटिए कार्यपालन अनित थापाले भन्नुहुन्छ डेमोक्रेसी फर्केर आएको छ, पहाड शान्ति छ।
हजुर हजुर, पहाड एकदमै शान्ति छ। हजुर,
भनेपछि अहिले पहाड शान्ति छ, डेमोक्रेसी फर्किआएको छ, त्यही पनि बिचबिचमा यसरी भनाभैरीहरू, खुलेआम कतिवटा धम्कीको कुराहरू हामीले त्यो चर्चा परिचर्चा अथवा त्यो हामीले भिडियोहरू पनि देखिरहेको छौँ। अनि यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन नि, अब एउटा घर परिवारमा हेर्नुहोस् त, मेरो पनि ठुलो परिवार छ, हामी घरभित्रको मान्छे त है ठुस्का ठुस्की हुन्छ, कोही बेला अब दाजुभाइ त हामी झन् कोही बेला ठेलाठेल पनि भइहाल्छ है। हामी गोर्खे सन्तान हो, हामी एउटा जग्गामा बसेको छौँ, कोही बेला त्यो अलिअलि अब चल्छ नि होइन, अब भइहाल्छ त्यो, अब नहुँदा हुँदा पनि भइहाल्छ।
अझ यो परिवेशलाई अझ राम्रो र समृद्धि अथवा सबैजना एकजुट हुनु पर्यो भने चाहिँ अझ के गर्नु पर्ला जस्तो लाग्दछ?
जस्तै अब यो पञ्चायती राज फर्काएर आयो होइन, जस्तै यो के भन्नुहुन्छ यो हाम्रो समिति जुन चाहिँ फर्केर आएको छ होइन, अनि यसरी नै युवाहरूले मौका पाउनुपर्छ। जस्तै चाहिँ योपालि अनित थापाको कार्यकालमा पाएको छ होइन, हामी जस्तो युवाले है इलेक्टेड भएर यो जग्गामा बस्नु भनेको चाहिँ उहाँको एउटा भिजन हो नि त होइन। अनि यसरी नै युवाहरूले मौका पायो भने चाहिँ अवश्य नै दार्जिलिङमा चेन्जेस आउँछ।
अन्तमा सुदन गुरुङको अलिकति केसको विषयमा भन्नु भन्दाखेरि अहिले त सबजुडिस म्याटर चलिरहेको छ यो होइन, तर के लाग्छ सुदन गुरुङमाथि जुन चाहिँ हातापाई भयो अनि यसको लान्छना चाहिँ हाम्रो माननीय जिटिए कार्यपाल अनित थापाज्यूलाई पनि उहाँले सोझै लगाइसक्नु भएको छ।
हजुर हजुर,
अनि बीजेपीको कार्यकर्ताहरूको हामीले कतिवटा फुटेजहरू पनि त्यो भाइरल भएर गयो, यो विषयमा पनि टिक्का टिप्पणी भइरहेको छ। र सुदन गुरुङमाथि हमला हुनु को दायी जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ हेर्नु ल, म फेसबुक चलाउँछु कि, फेसबुक चलाउँछु, सोसियल मिडिया पनि म चलाउँछु, बट म त्यस्तो भित्र पसी हिँड्दिनँ। म आफ्नो काममाथि म विश्वास राख्छु है। अनि सुदन गुरुङ को हो भन्ने कुरा मैले हिजो अस्ति सुनेको मात्रै हो, बुझ्नु भएन? अनि त्यस्तो टिचर्सहरू मेरो पनि साथीभाइहरू छ, तर मैले कहिले पनि सुदन गुरुङको नाम त्यस्तो सुनेको थिइनँ र उसलाई हात लाउनु पर्ने त्यस्तो ठुलो कारण पनि मैले केही देखेको छुइनँ, सायद केही हुनसक्छ यसमा है। अनि मलाई त्यो विषयमा त्यस्तो चाहिँ जानकारी छैन, किनभने मलाई त्यो म सोसियल मिडियामा त्यो म खोजिबस्दिनँ क्या, के हो कसो हो भन्ने कुराहरू।
एउटा प्रश्न अन्तिम गरौँ ल।
हजुर,
अहिले दार्जिलिङ र सिक्किमको एकीकरणको विषय, मर्जरको विषयमा एकदमै व्यापक रूपमा उठिरहेको छ। दार्जिलिङको गोर्खा सेवा सेना भयो, अनि त्यसरी नै हाम्रो सुभाष मणि सिंहहरू हुन्छ, डाक्टर हर्कबहादुर छेत्री समेतै यस विषयमा कुरा उठाइरहेको छ। अनि अहिले वर्तमान सरकार चाहिँ राज्य सरकारसँग मिलेर डेभलपमेन्ट विकास गरिरहेको छ होइन, यो कुराहरू भइरहेको छ। तपाईँलाई के लाग्छ हाम्रो गोर्खाल्यान्डको मुद्दा जुन चाहिँ थियो, गोर्खाल्यान्ड अहिले भट्किरहेछ, गोर्खाल्यान्डको कुरा अहिले मानिसहरूले गर्नु छोडेर चाहिँ अहिले दार्जिलिङ सिक्किम मर्जरपट्टि गइरहेको छ। अनि यस विषयमा तपाईँले केही विश्लेषण गरिराख्नु भयो, सोचिराख्नु भएको छ यो विषयमा?
अघि भर्खरै म त्यो फोन स्क्रोल गर्दाखेरि मैले हर्क सरलाई देखेको थिएँ, त्यहाँनिर सिक्किम पुलिससँग बातचित गरिरहेको थियो। सिक्किमको चाहिँ उहाँहरूलाई नै अहिले छोडिदिनुपर्छ, सिक्किम विलय गर्नु जुन चाहिँ उहाँले अब त्यो उयो गरिरहनु भएको छ नि, उहाँलाई नै अहिले हर्क सरलाई नै छोडिदिनु त्यो चिजहरू होइन। हामीले चाहिँ अहिले हेर्नुहोस् ल, हामीले मसिनो कुराहरू हुन्छ, अहिले म त्यो जग्गामा पुगेको छुइनँ कि जुन चाहिँ कुराले चाहिँ मैले भन्दाखेरि चेन्ज हुने है, मैले गर्दाखेरि चेन्ज हुने छैन। अनि मैले चाहिँ अहिले के गर्छु गर्नुपर्छ भने युथहरूलाई एटलिस्ट युथहरूको लागि चाहिँ केही गरौँ होइन, युथहरूलाई एटलिस्ट राम्रो बाटोमा लैजाउँ, युथहरूलाई जाँड रक्सी मुक्त है, हाम्रो पाहाडको हाम्रो दार्जिलिङको युथहरूलाई चाहिँ यो ड्रग्सदेखि मुक्त पार्ने त्यो खालको थियो क्या। अब त्यो मलाई चाहिँ अब हौ योपट्टि चाहिँ जानुपर्छ क्या। हामीले हाम्रो भाइ बहिनीहरूलाई हाम्रो साथीभाइहरूलाई चाहिँ राम्रो बाटो देखाउनु सक्यो भने चाहिँ यो नै हो मेरो सक्सेस भनेर सोच्छु म चाहिँ होइन।
हुन्छ र दर्शकबिन
हुन्छ, thank you.
यहाँ हामी उत्तम राईलाई है विशेष रूपले हामीले देखिरहेको छौँ, राजनीतिमा सक्रियतापूर्वक हिँडिरहेको हामी देखिरहेको छौँ र अहिले तपाईँ भाइस चेयरम्यानसम्म समेत तपाईँ हुनुभएको छ। खास गरी तपाईँ चाहिँ राजनीतिमा चाहिँ उत्तम राई चाहिँ किन आउनु पऱ्यो त?
यो चाहिँ अब मैले यो त दादासँग पहिला लिँदाखेरि पनि मैले भनेको थिएँ, यसको श्रेय डल्लै हाम्रो श्रीमान अनित थापाज्यू अनि रुदेन लेप्चाज्यूलाई नै जान्छ। किनभने म चाहिँ एउटा सानो फ्यामिलीबाट बिलङ गर्छु, तपाईँहरूले जान्नुहुन्छ मेरो फ्यामिलीलाई है, अनि सानो फ्यामिलीबाट बिलङ गर्छु र अब यो जग्गामा आउनुको कारण है मेरो साथीभाइ, मेरो यहाँको वरिपरिको छरछिमेकी, मेरो दिदीबहिनी, उहाँहरूको कारणले गर्दा म यो जग्गामा छु है। अनि केही यसले केही गर्छ होला भनेर सायद मलाई यो जग्गामा राखेको होला, उहाँहरूले चिन्नुहुन्छ होइन। अनि मलाई टिकट दिनुभयो र मैले राजनीतिमा आउनु पऱ्यो।
हजुर, उत्तम राईज्यूलाई हामी यहाँनिर है चेयरम्यान पनि भएको हामीले देख्यौँ होइन। अहिले उत्तम राईज्यूले चाहिँ विशेष रूपले है तपाईँ जुन चाहिँ कामहरू हामी गरिरहेको हामी देखिरहेको छ, अहिले भनेअनुसार ट्रेन्डिङमा तपाईँ रहिरहनु भएको हामी देखिरहेको छ प्रत्यक्ष रूपमा होइन। अनि तपाईँ खास गरी तपाईँ यहाँको कालिम्पोङ खण्ड 1 को तपाईँ चेयरम्यान हुनुहुन्छ होइन, भाइस चेयरम्यान भएर तापनि तपाईँले मङ्पुमा चाहिँ तपाईँले विशेष रूपले काम गरिरहेको हामी देखिरहेको छ नि, वास्तवमा चाहिँ किन तपाईँले गर्नुपर्ने हुन्छ मङ्पुमा?
Vice chairman.
अन्यमा चाहिँ त्यति साह्रो हामी देखिरहेको छौँ हामीले।
गुड क्वेसन भन्ला त होला है, गुड क्वेसन भन्नु होइन, यस्तो हो नि हेर्नुहोस् है, अब समष्टि मेरो मङ्पु नै पर्छ, लाब्दामुङ समष्टि भन्छ है, तपाईँलाई थाहा छ नि त होइन, रुङचुङदेखिको बिरिक तपाईँको ऱ्याङ्कसम्म लाब्दामुङ समष्टि पर्छ। अनि त्यो समष्टिको चाहिँ म भाइस प्रेसिडेन्ट हो नि त, बुझ्नु भएन। अनि हामीले हाम्रो श्रीमान रतन थापाज्यू अनि यता विगेन मिश्रज्यू है, हाम्रो अनित खातीज्यू अनि हाम्रो गगन राईज्यू, हामी सम्पूर्ण टिमले नै सल्लाह गरेर है मैले गरेको कामले उनीहरूले एप्रिसिएट गरिरहेको छ। स्वयं रतन दाजुसँग मेरो डेली बात हुन्छ है, सभासदसँग, अनि बात भएर मैले यहाँ यो गर्दैछु है भन्दाखेरि ऊ पनि एकदमै खुसी भइरहेको छ अहिले। किनभने हामी मिलेर, म चाहिँ के भन्छु भने हामी मङ्पुको जति पनि हामी लिडर्सहरू छौँ, हामी मिलेर हामीले अलिअलि पनि हामीले मङ्पुको लागि राम्रो काम गर्नु सक्यो भने चाहिँ मङ्पुबाट चाहिँ हामीले म्याक्सिमम् पब्लिकको दुःख चाहिँ हटाउन सक्छौँ होइन। अनि मिलेर चाहिँ काम गर्नु, जसरी हामी अहिले प्रजातान्त्रिक मोर्चाको टिम मिलेर काम गरिरहेको छौँ मङ्पुमा।
उत्तम राईलाई आगामी 3 वर्ष पश्चात हामी कहाँनिर देख्न सकिन्छ त?
उत्तम राईलाई लबलै देख्न सक्छ तपाईँले होइन।
हजुर, फर्दर तपाईँले केही सोच्नु भएछ कि एमएलए भयो, यसरी नै उयो पनि आइरहेको छ नि त, तपाईँको सभासद चुनाव पनि आउनु लागिरहेको छ।
हजुर, यो मैले अघि भने त है, यो डिसाइड दिने काममाथि हाम्रो श्रीमान अनित थापाज्यूहरूको हुनुहुन्छ। र हेर्नुहोस्, मलाई यति धेरै माया गर्नुहुन्छ सबैजनाले है, आज म यही जग्गामा पनि म एकदमै खुसी छु, बुझ्नु भएन। अनि सबैले माया गर्छ र नै काम गर्नु मन लाग्छ नि त, यो उत्तम भन्यो भने त कहाँ काम गर्नु मन लाग्छ। आज सबैले माया गर्छ, तपाईँहरूले माया गर्नुहुन्छ होइन, भाइले माया गर्छ र यो जग्गामा छु र अनि म खुसी पनि छु होइन। मलाई काम गर्नु लागि ठुलो चेयरै चाहिन्छ भन्ने छैन, मन पनि हो होइन।
तपाईँले विशेष रूपले हामीले है सामाजिक सञ्जालद्वारा नै हामीले तपाईँले विभिन्न ठाउँमा सहयोग हामी गरिरहेको हामी देखिरहेको छौँ। खासै तपाईँले सहयोग गर्नुपर्छ भने त तपाईँलाई कसरी त तपाईँ त्यो आइडिया त आयो भने जस्तो सहयोग गर्नुपर्छ भन्ने कसरी तपाईँ कन्सेप्ट त आयो?
अब यस्तो हुन्छ नि, मान्छेको चाहना भन्ने सानो चिजहरू हुन्छ हाम्रो मान्छेको चाहिँ। अनि हाम्रो मान्छे यस्तो लोभी पनि छैन कि मेरो लागि मात्रै गरिदेऊ भन्ने, बुझ्नु भएन। अनि समाजको लागि गरिदेऊ भन्छ होइन। समाजको लागि एउटा जग्गा दिएपछि मान्छे अवश्य नै म भएकोमा आउँछ नि होइन। प्रजातान्त्रिक मोर्चाले एउटा जग्गा दिएको छ मलाई है, त्यो जग्गामा बसिसकेपछि मान्छे अवश्य नै म भएकोमा आउँछ, केही आशा लिएर आएको हुन्छ। अनि मेरो टिम एकदमै राम्रो टिम छ है। अन्त यहाँ रम्बीमा पनि मेरो टिम छ, लपुङमा मेरो टिम छ, रुङचुङमा मेरो टिम छ। अनि त्यो टिम मिलेर हामीले एच गरौँ न है, अब तँलाई अब मान्छेले दिएको छ जग्गा भनेर मेरो दाजुहरूले पनि मलाई सजेस्ट गर्छ, अनि म त्यो अनुसारले मान्छेको काम गर्छु, त्यति नै।
ल हुन्छ, धन्यवाद।
हुन्छ, thank you.